हेलो दर्शक नमस्ते, धेरै पछि फेरि पनि भिडियो लिएर आएको छु तपाईँहरू माझमा। Welcome छ मेरो च्यानलमा फेरि पनि। सबैले फलो लाइक कमेन्ट गर्नु नबिर्सिनु होला होइन, फलो गर्नुहोस् है प्लिज गाइस। आज चाहिँ बिहानको यो पारिलो घाममा म चाहिँ वाकिङमा हिँड्दैछु होइन। लगभग म 1 घन्टा भइसक्यो हिँडेको, तर भिडियो चाहिँ बल्ल सुरु गर्दैछु। मेरो मर्निङ वाक एक्सर्साइज सबै सकिएर एउटा दुईवटा भिडियो पनि बनाएँ। त्यति हो आजको चाहिँ होइन। आज चाहिँ मेरो काम बेलुका मात्रै छ, तर आज पनि टफ छ मेरो लागि, किनकि मान्छे छैन काममा। आज चाहिँ अब के गर्नु त, हिजो पनि दुईजनासँग दुईवटा एउटा क्यासियरसँग दौडेको त यति थक्क लाग्यो होइन। बाफ्रे यस्तो बिजी भयो, unbelievable. That's fine, we can handle it भनेर जस्तो गरेर गरेँ, I can handle it भनेर गरेँ जस्तो गरेँ। काम पनि सकियो, त्यस्तो नराम्रो केही पनि भएन। एउटा कम्प्लेन आएको थियो, त्यही कम्प्लेन सर्ट आउट पनि गरेँ सेम टाइममा। यो देखिरहेको छु तपाईँले वाल छ, उता पारी साइड चाहिँ रोड छ। यो वाल्स उठाएर अनि यो यता चाहिँ साइड वाक। मेनली चाहिँ मलाई लाग्छ यो चाहिँ गाडीको आवाज घरपट्टि नजाओस् भनेर होल्ड गरेर। त्यहाँ पनि देख्न सक्नुहुन्छ वाल्स, लङ लङ वाल्सहरू छ। तपाईँहरूको दिन कस्तो चल्दैछ कमेन्टमा डाउन गर्नु होला। मेरो दिन चाहिँ यस्तै छ, धेरै हेभी काम छैन आजभोलि, पहिला जस्तो 18-19 घन्टा काम छैन, अहिले 10 आवर काम छ। लगभग कहिले 10 आवर कहिले 11-12 आवर हुन्छ होइन, म्याक्सिमाइज भयो भने। Do not expected चाहिँ भन्छ नि, अब म्यानेजरले भन्छ do not expected 9 hour हुन्छ है। 9 आवरले बढी पनि हुनसक्छ, कम पनि हुनसक्छ, तर 45 आवर्स चाहिँ विकमा पुऱ्याउनुपर्छ मेरो। पहिला पहिला विकमा 90-100 आवर हुन्थ्यो, अहिले 45 आवर्स 50 आवर्स हुन्छ। तपाईँहरूलाई पनि सन्चै होला होइन, मलाई त एकदम बिन्दास छ भन्दा पनि एकदम रमाइलो नै छ मलाई अहिलेसम्म, त्यस्तो खासै त्यस्तो छैन होइन। सकेसम्म आफूलाई मोबिलाइज गरौँ, आफ्नो बडीलाई मोबिलाइज गरौँ, एक्टिभिटिजहरू गरौँ घरै बसेर। तपाईँहरू के गर्नुहुन्छ अब घर बस्नुहुन्छ, स्क्रोल गर्नुहुन्छ फेसबुक, त्योभन्दा उठ्नुहोस् यसरी welcome to my channel भन्नुहोस् बिहान बिहान होइन। यो चाहिँ के सिस्टम लाग्छ, यो चाहिँ इलेक्ट्रिकको जस्तो लाग्छ, सेन्सर हो कि। यहाँ चाहिँ फेरि तल सेन्सर हुन्छ तल। म चाहिँ लगभग यो उता पानी तल उता गयो भने चाहिँ त्यहाँ वालमार्टहरू पर्छ नजिकै। म चाहिँ यहाँ पर आएको छु। अब यहाँ चाहिँ यो फेयरफ्याक्स त्यो छिर्छ कि फेयरफ्याक्स छिरिन्छ। राम्रो छ त्यो एरिया, फेयरफ्याक्स कर्नरहरू राम्रो छ। हामी बस्ने एरिया पनि राम्रो छ, सेफ छ, त्यस्तो खासै नराम्रो छैन नि। आज चाहिँ म देखाउँछु तपाईँहरूलाई। यहाँ चाहिँ अब मैले पहिला पनि भनेको घर भन्दा जङ्गल बढी हुन्छ, जङ्गलको बिचमा घर हुन्छ। यहाँ चाहिँ एउटा घर बराबर चाहिँ यहाँ चाहिँ 6वटा रुख हुनैपर्छ भन्ने एउटा रुल्स जस्तै छ। राम्रो हो त्यो पनि, एउटा अक्सिजनको मात्रा हुन्छ। यो चाहिँ पेट्रोल लाइन रे पाइप लाइन रहेछ पेट्रोलको होइन। घर घरमा पाइप टिपी बाल्यो भने घर घरमा ग्यास, घर घरमा पाइप भन्ने पेट्रोल भन्ने जस्तो थियो। यो देख्न सक्नुहुन्छ, यो चाहिँ बस स्टप हो। यहाँ बस्यो भने बस आउँदाखेरि रोकिदिन्छ, हामी चाहिँ यहाँ उभिएर बस्नुपर्छ। अनि यहाँ नम्बर हुन्छ, यो नम्बरमा चाहिँ के गर्यो भने नम्बरमा चाहिँ ट्याक्स गऱ्यो भने बसको स्क्याजुल आउँछ, सेड्युल आउँछ। मलाई चाहिँ अहिले के प्रब्लम भइरहेछ, भिडियो बनाउन प्रब्लम भइरहेको छैन, कन्टेन्ट पनि पाइरहेको छु होइन, कन्टेन्ट पनि बनाउन सक्छु। मलाई प्रब्लम के भइरहेछ भने एडिटिङ एकदम थर्ड क्लास आउने भयो मलाई। कसैले जान्ने छ भने मलाई यसो कमेन्ट डाउन गरिदिएर लिङ्क पठाइदियो भने यार, म कति हेर्छु होइन, त्यही अनुसारले गर्न खोज्छु, मिल्दै मिल्दैन। सायद मोबाइलले हो कि सबैले गर्ने मोबाइलबाटै भन्छ खै, मैले चाहिँ खासै त्यो जान्न सकेन होइन। यहाँ चाहिँ अब फलामको हुँदैन पोलहरू, यी सबै काठको नै हुन्छ यहाँ, तर पनि राम्रो हुन्छ। यो चाहिँ माथि माथि पनि छ, अनि तता अन्डरग्राउन्ड वायर पनि हुन्छ हाम्रो होइन। अब यहाँ चाहिँ यो एरियामा चाहिँ माथि रहेछ, नेपाल जस्तै लाग्यो मलाई चाहिँ। म यो एरिया दुई तिनचोटि वाकिङमा हिँडिसकेँ, त्यही पनि आज चाहिँ भिडियो बनाइदिउँ न भनेर।
घरहरू देख्न सक्नुहुन्छ, यो सबै सिङ्गल हाउस हो होइन। यो फेरि पछाडिबाट पनि देख्न सक्नुहुन्छ, सिङ्गल हाउस हो। यो चाहिँ महँगो नै हुन्छ। यहाँ हाम्रो एरिया चाहिँ महँगो नै छ यो घरहरू। अहिले टेक्सासमा एकदम सस्तो सस्तो बिकिरहेको छ। पेन्सिल्भेनियामा नि ठिकै छ, त्यस्तो हाई छैन। सिङ्गल हाउसहरू 2-5सम्म आइरहेको छ होइन। यहाँ हाम्रो त 1 मिलियन हुन्छ सिङ्गल हाउस, 1 मिलियन, 1.5 मिलियन, 2 मिलियनहरू हुन्छ। अनि हामीलाई चाहिँ अब मजाले कमाएर घर किन्न सकिन्छ होइन एउटा। तर के हुन्छ नि, घरको किस्ता तिर्दा चाहिँ चिटचिट पसिनै आउँछ अहिले चाहिँ होइन। इन्ट्रेस्ट यस्तो बवाल हानिदिन्छ कि अनबिलिभेबल इन्ट्रेस्ट छ क्या अहिले चाहिँ घरको चाहिँ होइन। तपाईँले सक्नुहुन्छ, हाम्रो शान्तै छ यो एरिया चाहिँ। अब त्यो अघि म गएको चाहिँ हाइवे हो, त्यहाँ चाहिँ पुरै हल्ला नै हुन्छ होइन। म त त्यही कुनामा बस्छु, त्यहीँ मेडिटेसनहरू सबै एक्सर्साइजहरू गर्छु। घर चाहिँ यस्तो हुन्छ टाँसेको है गाइज, टाँसेको एउटै घरमा 6-7वटा लाइन हुन्छ। अनि त्यही एउटा घरको जुन ढोका हो त्यो एउटा घर हो, त्यो अर्को ढोका फेरि अर्को घर हुन्छ। त्यस्तो हो यहाँ चाहिँ। यहाँ चाहिँ रुखहरू चाहिँ सुक्ख लागिसक्यो, त्यो धुपी र सल्लाह मात्र हो हराभरा होइन। दुबोहरू पनि पलाउनु लागेको छ, सुकिरहेको थियो, हरियो हरियो भएछ। यस्तै छ यहाँ चाहिँ। गाडी नै गाडी देख्नु भयो होला होइन। त्यही हो, यहाँ वाकिङ भन्दा पनि गाडीमा मान्छे बढी हुन्छ। अरू सबै त्यस्तै हो, तपाईँहरूलाई अरू सन्चै होला होइन। मैले भिडियोहरू बनाउन मन नलागेर होइन, मलाई एडिटिङ गर्न एकदमै गाह्रो भएर, कति गरे पनि नमिल्ने भएर मैले चाहिँ अहिले थोरै समयको लागि ब्रेक गरेको छु टाइमलाई होइन। त्यसलाई अलिकति टाइम दिएर एडिटिङ बरु बरु लर्न गर्छु भनेर बसिरहेको छु। एडिटिङ मलाई एकदमै गाह्रो भइरहेको छ, त्यही भएर पनि हो क्या होइन। त्यही भएर तपाईँहरूलाई भिडियो नहाल्न नि सब्सक्राइबहरू पनि बढिरहेको थियो, आइरहेको थियो, त्यस्तो साह्रो छैन मसँग होइन। भर्खरै न्यू हो म, न्यू छु यो एरिया, यो सेक्टरमा सिकिरहेको छु। तपाईँहरूले पनि हेल्प गरिदिनु होला मलाई यस्तै। त्यस्तै हो कि अब नयाँ मान्छेलाई अब गाह्रो हुन्छ, सिक्नुपर्छ सबै कुरा होइन। यो कुरा चाहिँ अलिकति मन लागेर नै सिक्नुपर्छ, यो कुरो चाहिँ जान्नु पर्दो रहेछ। हाम्रो साथीहरूले बनाउँछ, साथीहरूको भ्लगहरू हेर्दाखेरि थम्बनेलहरू सबै बनाउन आउँछ। म चाहिँ कति ट्राई गर्छु, हुँदैन। अब यहाँ फेरि सबै एप्सहरू चाहिँ मा किन्नै पर्ने क्या, जे एप्स पनि अब पैसा तिरेर कसरी गर्ने हो त्यो सबै। अब भर्खरको लर्नरले होइन, सबै कुरा एप्सलाई पैसै तिर्न पर्ने, अनि त्यो एकदमै गाह्रो लाग्ने कि एडिट गर्न झ्याउ लाग्ने कि। अब एडिट गर्दै गयो, अलिकति राम्रो भएको जस्तो लाग्छ, सेभ गर्न लाग्यो, पैसा पे गर भन्छ। अनि त्यही भएर अहिले त्यही भएर बन्द गरेको छु। थोरै थोरै एडिट गरेर सानोतिनो एउटा फ्री एप छ भिएन, त्यो पनि पैसा माग्छ कुनै कुनै कुराहरू एड गऱ्यो भने एक्स्ट्रा, त्यसरी त्यसलाई पनि अहिले होल्डमै राखेको छु। अमेरिकन लाइफ चाहिँ कस्तो छ भने बिजी स्केड्युल नै हुन्छ होइन। मान्छेहरू एकदमै बिजी नै हुन्छ यहाँ चाहिँ। म पनि बिजी नै थियो लास्ट इयरसम्म होइन, 25सम्म, 26 लाग्यो, अलिक स्लो छु, स्लो भएको छु, आउँदैछ। काम चाहिँ यहाँ अपर्च्युनिटीहरू चाहिँ एकदमै बबाल बबाल हुन्छ। तपाईँले आफ्नो अब स्टडी कम्प्लिट गरेको छ भने त्यही अनुसारको जब पाउँछ होइन। अब हामी नपढेकोलाई चाहिँ अब ठिकठाक आफूलाई र आफ्नो परिवार पाल्ने एउटा हुन्छ, हामीलाई पनि त्यस्तो खासै नराम्रो हुँदैन। अब पढ्नु पनि त IT नै हो, आइटीमा पैसा पनि छ, फ्युचर पनि छ, इजी जब पनि छ। IT म चाहिँ प्रायः जसो मान्छेले IT नै गर्छु। अनि अब अर्को एउटा छ आरएन, रजिस्टर्ड नर्स भन्ने छ यहाँ चाहिँ होइन। त्यसमा पनि पैसा एकदम राम्रो छ। त्यसमा चाहिँ अब त्यो चाहिँ अब कसैले के भन्छ नि रिप्लेस गर्न नसक्ने ठाउँ हो कि त्यो चाहिँ रजिस्टर्ड नर्स चाहिँ। तर महँगो छ, पढाइ एकदम महँगो छ यहाँ। मान्छेले भन्छ अमेरिका आएछ पढ्नु पायो भने एकदम महँगो छ। पछाडिको पारिलो घामले चाहिँ एकदमै ढाडलाई चाहिँ एकदम आराम दिइरहेको छ, मन पनि शान्त भएर तातो भएर अगाडि हावा चलिरहेको छ नि। जङ्गल होइन, खङ्ग्राङ्ग भएको छ। भोलि पर्सि यो हेर्ने ठाउँ हुँदैन मान्छे, अब एक महिनापछि पुरै हरियाली हुन्छ।
त्यसपछि बबाल लाग्छ। अब फुल खेल्न लागेको जस्तो छ अब चाहिँ होइन, कहीँ कहीँ ठाउँमा रातो रातो देखिरहेको छु। त्यो चाहिँ फुल खेल्न जाँदाखेरि चाहिँ डिसी, वासिङटन डिसीमा जान्छौँ हामी चाहिँ फुलहरू हेर्नलाई। राम्रो लाग्छ मलाई त्यो ठाउँ चाहिँ। फुलहरू हेर्न एकदम राम्रो, ग्रिन हुन्छ, एकदम राम्रो हुन्छ फुलहरू, रमाइलो हुन्छ त्यो ठाउँ चाहिँ। अब कोही गएको छैन, बुझ्नु पर्ला, कोही गयो भने साथीहरू जाने चाहिँ कुरा गरिरहेको। ल त दोस्तो, आजलाई यति नै। सबैलाई आफ्नो केयर गर्नु होला, सबैले आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो परिश्रम गर्नु होला, करियर ओरिएन्टेड हुनुहोस् एकदमै। तपाईँहरूलाई धेरै धेरै शुभकामना छ त्यसको लागि। अब नयाँ नेपालमा नयाँ सरकार बनेको छ, त्यसको पनि धेरै धेरै शुभकामना बालेन सरलाई, रवि सरलाई होइन। पुरानो मान्छेहरू पनि एकदमै राम्रै थियो, तर के गर्नु, थोरै करप्सनले मुछिएर अलिकति नयाँ माहौल आएको छ, नयाँ सरकार आएको छ, त्यसले केही गर्छ देशमा। Let's hope best. Okay, bye guys.